सम्पूर्णमा नमस्ते, म कोरियन भाषा प्रशिक्षक गुरु र आजको कक्षामा हामी संयोजक अर्थात् खेरापलाई चाहिँ अध्ययन गर्नेछौँ। र सुरुवाती अवस्थामा संयोजक सिक्नका लागि हामीले एक नम्बरमा लिएर आउँछौँ भिएसटी को पछाडि लागेर सेयो अथवा उसेयो। भिएसटी को पछाडि सेयो अथवा उसेयो जोडिएर आयो भने यसले सधैँ हामीलाई के जनाउँछ? नु होस् भन्ने कुरालाई जनाउँछ। के होस्? नु होस्। तर यसको प्रयोग चाहिँ कस्तो अवस्थामा हुन्छ भन्छ, कुनै पनि व्यक्तिलाई चाहिँ आदेश वा निर्देशन दिने समयमा के को प्रयोग हुन्छ? से अथवा उदेश, से अथवा उसेयोको प्रयोग हुन्छ। र सधैँ कन्सोनेन्ट इन्डिङमा उयो उवाला केस लाग्छ र भवेल इन्डिङमा सधैँ सेयो लाग्छ र जतापट्टि नै भवेल हुन्छ त्यतैपट्टि सधैँ ल इन्डिङ भएमा पनि सेयो, भवेल इन्डिङ भएमा पनि सेयो र कन्सोनेन्टको केसमा चाहिँ के गर्नु पर्यो? सेयो। मानव कसैलाई खानुहोस् भन्नु पर्यो भने मक्ता के गर्नु? मक्ता खानु हो। मक्ता खानुबाट हामीलाई सुरुमा चाहिएको भिएसटी ल्याउनका लागि कुनै क्रियाबाट के काट्नुपर्छ? दा काट्नुपर्छ। मक्ताबाट भिएसटी के आउँछ त? मक आउँछ। अनि भवेल इन्डिङ छ कि कन्सोनेन्ट छ? मुनितिर के आएको छ? ग हो। भनेको फाच्चिममा कुनै पनि अक्षर आयो भने ग न द र ब स ह ज छ ख थ फ ह र क त प स च मध्ये कुनै पनि अक्षर मुनितिर झुन्डिएर आयो भने त्यो कन्सोनेन्ट इन्डिङको प्रयोग हुँदो रहेछ। उ से यो उच्चारण गर्छ मक्ताबाट म से यो के गर्नुहोस्? खानुहोस्। मक्ताबाट मगुसेयो के गर्नुहोस्? खानुहोस्। अर्को मानौ कि सादा, सादा के गर्नु? किन्नु। सादा के गर्नु त? किन्नु। बाट सामान किन्नुहोस् भन्नु पर्यो भने सादामा के दा कट्छ। सादाबाट सा।